विशेष गरेर खरदारलाई फोकस गर्छौँ हामीले, हैन? किन भन्नाले खरदारको एक्जाम अब एकदमै नजिकै आउँदैछ अनि संविधानबाट पनि ठ्याक्क 30 मार्क्सको चाहिँ सोध्छ खरदारमा है। अनि त्यो पनि अब अहिले आउन सक्ने क्वेसन फेरि खरदारमा फिक्स हुन्छ के। यहाँभन्दा अघिल्लो वर्ष जस्तै राज्यको नीतिबाट आयो, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति 10 मार्क्समा लेख भनेर आइदियो। अब यो वर्ष ठ्याक्क नीति भन्दा पनि यता मौलिक हकबाट चाहिँ आउने सम्भावना एकदमै बढी छ। किन भन्नाले लोकसेवाले पनि एक वर्ष नीति एक वर्ष मौलिक हक चाहिँ परीक्षामा सधैँ राख्दै आएको पनि छ, यो हजुरहरूलाई पनि थाहै होला। अब आज हामीले नेपालको संविधानलाई हामीले प्रस्तावनाबाट चाहिँ कसरी पढ्ने र अर्को भनेको दिनको एक पढ्नेछौँ हामी मौलिक हक है, दिनको एक पढ्नेछौँ, त्यो पनि एकदमै धेरै इम्पोर्टेन्ट को छ त त्यसलाई फोकस गरेर। अनि त्यसपछि म हजुरहरूलाई पढ्नै नपढ्ने गरेर, पढ्नै नमिल्ने गरेर, यानि कि फेरि एकचोटि पढिसकेपछि मेरो तरिकाले पढिसकेपछि पुनः हजुरहरूले चाहिँ नपढ्ने गरेर त्यस्तो आइडिया चाहिँ हजुरहरूलाई म सेयर गर्छु। र अब हामीले संविधान त भन्यौँ, तर संविधान पढ्दाखेरि जहिले पनि नेपालको संविधान, हामीले संविधान त पढ्ने भन्यौँ, तर संविधान पढ्दै गर्दाखेरि हामीले प्रस्तावनालाई चाहिँ कहिले पनि पढ्दैनौँ। हामी सधैँ प्रस्तावनालाई चाहिँ व्यवस्था गर्छौँ। प्राय धेरैजना साथीहरूले पनि प्राय प्रस्तावनालाई हटाएर पछाडि अरू यो नीति निर्देशक सिद्धान्तहरू अनि मौलिक हकहरू होइन अन्य अन्य व्यवस्थाहरू हामीले पढ्छौँ। तर सुरुमा पढ्न जरुरी, एकदमै जरुरी छ नेपालको संविधानको प्रस्तावना। म प्रस्तावनामा पढ्ने तरिका पनि म भनिदिन्छु। प्रस्तावना है, नेपालको संविधानको प्रस्तावनामा तपाईँले हेर्नुभयो भने समग्र एकै प्याराग्राफमा चाहिँ दिएको छ, तर हामीले यहाँ टुक्र्याएर पढ्छौँ। अब कसरी याद गर्ने, त्यत्रो प्रस्तावनालाई चाहिँ कसरी याद गर्ने? र हामीले जहाँ पनि जस्तो सुकै कुराहरूलाई लेख्दाखेरि पनि हामीले व्यवस्थामा चाहिँ नेपालको संविधानको प्रस्तावनामा यो व्यवस्था गरेको छ भनेर हामीले जोडिहाल्छौँ कि हो। त्यही भएर म प्रस्तावना किन पढ्ने, अब कसरी पढ्ने भन्नुहुन्छ भने जस्तै लजिक छ यसमा पनि, मैले यहाँ 1 2 गरेर लेखेँ। यहाँ मैले 6वटा कुराहरू मैले जानकारी दिन्छु यहाँ भित्र हजुरहरूलाई है। अब यो 6वटा कुरा के के हो? संविधानको प्रस्तावनालाई मैले यसरी टुक्र्याएँ, 6 भागमा मैले टुक्र्याएँ। अब सुरुमा के भन्छ त भन्नुहुन्छ भने हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेको छ। प्रस्तावनाको माथि हेडिङमा हेर्नुभयो भने हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर लेखिसकेका छ। अब एक नम्बरमा नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय एकता हो, स्वाभिमानका कुराहरू गरेका छ। अनि स्वायत्तताका कुराहरू, व्यक्तिगत स्वायत्तताका कुराहरू पनि गरेका छ कि। सुरुमा तपाईँले नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता यो तपाईँले नर्मल्ली याद गर्न सक्नुहुन्छ। तर दोस्रोमा चाहिँ छ के त आखिर भन्नुहुन्छ भने अब दोस्रोमा छ यो त नेपालको स्वतन्त्रता सार्वभौम सत्ता त भयो, तर राष्ट्रको हित हो, राष्ट्रिय हित कायम गर्नका लागि नेपाली जनताहरूले पटक पटक गर्दै आएका चाहिँ विभिन्न किसिमका जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण गर्दै भन्छ कि बेपत्ता, उत्पीडित अथवा के अरे शहीदहरूप्रति चाहिँ एकदमै सम्मान गर्ने भन्छ कि हो, तिनीहरूप्रति चाहिँ हामीले सम्मान गर्नुपर्छ भन्छ। अब किन गर्ने, कसरी गर्ने भन्नुहुन्छ भन्नाले जस्तै नेपालमा एकात्मक केन्द्रीकृत निरङ्कुश शासन प्रणाली एकदमै हाबी छ हो। त्यो शासन प्रणालीले चाहिँ सिर्जित गरेका विभिन्न किसिमका विभेद र उत्पीडनहरूको चाहिँ अन्त्य गर्नका लागि हामीले के गरेको हो त त्यस्तो सशस्त्र सङ्घर्ष, विभिन्न किसिमका जनआन्दोलन गरेको हो भनेर तपाईँले याद गर्नुपर्नेछ हैन। अब त्यसपछि के छ त भन्नुहुन्छ भन्नाले त्यसपछि बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भन्छ कि विशेषतायुक्त विविधतालाई आत्मसात गर्दै भन्छ कि त्यो पनि विभिन्न वर्ग, जात, जाति, लिङ्ग हो अनि जाति आधारमा हुने विभेदहरूको अन्त्य गर्दै समता र समतामूलक समाजको निर्माण गर्नका लागि त्यसपछि हो समृद्ध कायम गर्नका लागि हामीले के के गर्नु पर्यो त समानुपातिक समावेशिताको सिद्धान्तलाई चाहिँ आत्मसात गर्ने भन्छ है। त्यसपछि अनि त्यसपछि चाहिँ अब सङ्घीय एकाइमा आबद्ध भएको चाहिँ सङ्घीयतामा आधारित अथवा जनताहरूप्रति हुने त्यो प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक शासन प्रणाली अन्तर्गतको चाहिँ अब नागरिक स्वतन्त्रता भन्छ हो, मानव अधिकार मौलिक हकहरू हो, अनि पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र सक्षम निष्पक्ष न्यायपालिका, बालिक मताधिकार, आवधिक निर्वाचन प्रणाली भन्छ, अनि कानुनी राज्य हो, यस्तो विषयहरूलाई चाहिँ जोड गरेको छ। अनि त्यसपछि चाहिँ अन्तिममा के भन्छ भन्नाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई आत्मसात गर्नका लागि शान्ति हो, सुरक्षा, विकास भन्छ, दिगो विकासका कुराहरू, समृद्धिका कुराहरू हो, यस्तो हासिल गर्नका लागि हामीले यो संविधान चाहिँ बनाएका हौँ भनेर यो 6वटा बुलेटमा चाहिँ तपाईँले यसरी विभाजन गरेर याद गर्नु पनि के गर्न सक्नुहुन्छ त, याद गर्न सक्नुहुन्छ। यो त भयो नेपालको संविधानको प्रस्तावना भनेर। तर अब हामी के गर्छौँ त भन्नाले प्रत्येक दिनमा हामीले एउटा मात्र मौलिक हकहरू पढ्नेछौँ, तर त्यसलाई एकदम इजी तरिकाले चाहिँ पढ्नेछौँ। यानि कि हामीले फेरि एकचोटि पढिसकेपछि उसलाई त्यसरी फेरि पढ्न नपरोस्, एकचोटि सर हेर्दा बित्तिकै दिमागमा बसोस् भन्ने तरिकाले चाहिँ आज हामी पढ्नेछौँ है त। अब मैले यो संविधानको प्रस्तावनालाई चाहिँ भने, अब कतिजनासँग संविधान बुक छ छैन, नत्र छ होला, सबैसँग छ होला है। एकचोटि यो प्रस्तावनालाई चाहिँ मैले जसरी भने नि यो तरिकाले चाहिँ एकदमै याद गर्न चाहिँ सजिलो हुन्छ है त। जस्तै सुरुमा मैले के भने, अब यहाँ सुन्नु है त, म यही विषयलाई पनि मैले लेखिदिन्छु। जस्तै नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, हो, राष्ट्रिय एकता लगायतका भन्ने हो। अब दोस्रोमा के गर्ने भन्नाले राष्ट्रिय हित र अग्रगामी भन्छ के परिवर्तनका लागि नेपाली जनताले गर्दै आएका विभिन्न किसिमका आन्दोलन भनेर सम्झिनु होला। किसिमका आन्दोलन जस्तै सशस्त्र सङ्घर्ष, त्याग र बलिदानका कुराहरू है। अनि त्यसपछि अब म यो तरिका पनि म भनिदिन्छु अहिले हजुरहरूलाई सम्झिने। अब त्यसपछि के छ त भन्नाले एकात्मक भन्छ। एकात्मक, निरङ्कुश, केन्द्रीकृत र सामन्ती भन्छ क्या। राज्य व्यवस्थाले सिर्जना गरेका भन्छ। विभिन्न विभेदहरू भन्छ, विभेद तथा उत्पीडनको अन्त्य गर्ने भन्छ है त। अनि त्यसपछि 4 नम्बरमा यो चाहिँ पुरै संविधानमै छ, हजुरहरूलाई मैले यो सम्झिने तरिकाले मात्र मैले भनिदिएको। यो संविधान बुक सबैभन्दा पहिलो चाहिँ प्रस्तावनामा नै यही छ, यो एकचोटि हेर्नु होला। अहिले म यो सम्झिने तरिका पनि मैले भनिदिन्छु। त्यसपछि बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक हो विशेषता। अनि त्यसपछि वर्गीय, जातीय हो, अनि धार्मिक त्यसपछि लैङ्गिक भन्छ, लैङ्गिक समानता, सहिष्णुता डट डट भन्छ है। अब त्यसपछि जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणालीमा नागरिक स्वतन्त्रता, मानव अधिकार, मौलिक अधिकार, मौलिक अधिकार हो। अनि त्यसपछि पूर्ण प्रेस स्वतन्त्रता, पूर्ण प्रेस स्वतन्त्रता, आवधिक निर्वाचन प्रणाली, आवधिक निर्वाचन प्रणाली, बालिक मताधिकार भन्छ, बालिक मताधिकार लगायत डट डट सम्झिनु होला। र अर्को भन्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली अवलम्बनका लागि हो। अनि विकास, समृद्धि र सामाजिक न्याय कायम गर्ने भनेर यति कुरालाई चाहिँ तपाईले नेपालको संविधानको प्रस्तावनामा चाहिँ याद गर्न सक्नुहुन्छ। अब यसलाई कसरी सम्झिने त? जस्तै त्यहाँ त समग्रमा छ, तर हामीले कसरी सम्झिने? अब म यो सम्झिने तरिका पनि म हजुरहरूलाई भन्छु। जस्तै मैले यसमा जम्मा एउटा कुरा मात्र सम्झेँ। पहिला मैले नेपाललाई स्वतन्त्र राख्न के गरेँ? मैले मेरो नेपाललाई स्वतन्त्र राख्न के गरेँ? मैले मेरो नेपाललाई स्वतन्त्र राख्नका लागि हो, स्वतन्त्र राख्नका लागि जस्तै विभिन्न किसिमका परिवर्तनहरू त ल्याउनु पर्यो। परिवर्तन ल्याउन सम्भव के गरेर हुन्छ? विभिन्न किसिमका सजिलो तरिकाले गर्दाखेरि केही पनि सम्भव हुँदैन नेपालमा। त्यसैले विभिन्न किसिमका आन्दोलन चाहिँ गर्नै पर्छ। नेपाललाई स्वतन्त्र हुनका लागि अथवा नेपालमा परिवर्तन ल्याउनका लागि हामीले विभिन्न किसिमका आन्दोलन, जनआन्दोलन अथवा सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको एउटा इतिहास चाहिँ बनाउनै पर्छ भनेर सम्झेँ मैले। भनेपछि मैले के सम्झेँ? नेपाललाई स्वतन्त्र बनाउनका लागि र परिवर्तन ल्याउनका लागि नेपाली जनताहरूले विभिन्न किसिमका आन्दोलनहरू चाहिँ गर्नै पर्छ भनेर सम्झेँ। विभिन्न किसिमका आन्दोलन अनिवार्य गर्न पर्छ, नत्र परिवर्तन आउन सम्भव छ र? छैन। राम्रो मुखले केही पनि हुनेवाला छैन, तर यहाँ केही न केही त गर्नै पर्छ भनेर सम्झेँ मैले। त्यसको लागि के गर्नुपर्छ? आन्दोलन गर्नुपर्छ है त। ल, नेपाललाई स्वतन्त्र बनाउन पहिला हामीले आन्दोलन गर्नुपर्छ। आन्दोलन गरिसकेपछि के को अन्त्य हुन्छ त? हो, एकात्मक, केन्द्रीकृत, निरङ्कुश र सामन्ती राज्य व्यवस्थाले सिर्जित गरेका विभिन्न किसिमका विभेद र उत्पीडनहरूको के हुन्छ त? अन्त्य हुन्छ, यानि कि पतन हुन्छ भनेर याद गरे। पहिला मैले के सम्झेँ? नेपाललाई स्वतन्त्र बनाउनका लागि अथवा नेपालमा परिवर्तन ल्याउनका लागि विभिन्न किसिमका आन्दोलन र सशस्त्र सङ्घर्ष गर्नुपर्छ हामीले भनेर सम्झेँ। त्यसपछि त्यो सङ्घर्ष गर्दै गर्दाखेरि के को अन्त्य हुन्छ? एकात्मक, सामन्ती, केन्द्रीकृत र निरङ्कुशताको अन्त्य हुन्छ भनेर सम्झे। हो, अन्त्य हुन्छ भनेर सम्झे। अब यसको अन्त्य भइसकेपछि त्यसपछि हाम्रो नेपाल के भन्छौँ? विभिन्न किसिमका जात, जाति, धर्म, भाषा, संस्कार, संस्कृतिको हिसाबले साझा फुलबारी भन्छौँ कि नै? हो, त्यसैले बहुजातीय यो सबैको अन्त्य भइसकेपछि त्यसपछि नेपालमा बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषता बोकेको एउटा देश बन्छ।
त्यसपछि त्यहाँभित्र न कुनै वर्गको हिसाबमा, न कुनै जातको हिसाबमा, न कुनै धर्मको हिसाबमा, न कुनै लैङ्गिक हिसाबमा विभेद नै हुन्छ, सबै मिलिजुली बस्न थाल्छन् भनेर सम्झेँ मैले। हो, अब त्यसपछि के भयो त? त्यसपछि हो जनताहरूमा प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणालीको उदय हुन थाल्छ। त्यसपछि अरूले नागरिकहरू आफै स्वतन्त्र हुन थाल्छन्। हो, त्यसपछि आफ्नो अधिकारको रक्षा आफैले गर्न थाल्छन्। त्यसपछि देशप्रतिको माया मोह छुट्टै हुन्छ। हो, के भयो त? नागरिक स्वतन्त्रता, मानव अधिकार, हो, मौलिक हकहरू, अनि पूर्ण प्रेस स्वतन्त्रता, आवधिक निर्वाचन प्रणाली, बालिक मताधिकार, हो, अनि स्वतन्त्र सक्षम निष्पक्ष न्यायपालिका, शक्ति पृथकीकरण सन्तुलनका अनि कानुनी राज्यको अवधारणा त्यसपछि उदय हुन थाल्छ भनेर सम्झेँ मैले। यो भइसकेपछि त्यसपछि के हुन थाल्छ त? त्यसपछि नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासनतर्फ अगाडि बढ्न थाल्छ। त्यसपछि सार्वभौम सत्ता र राजकीय सत्ताका मालिक को हुन्छन् त? सर्वनायक नागरिकहरू हुन्छन्। त्यसपछि देश विकास हुन्छ, समृद्ध हुन्छ, सामाजिक न्याय कायम हुन्छ। हो, त्यही हुनका लागि यो संविधान जारी गरिएको हो भनेर नै के छ त नेपालको संविधानको प्रस्तावनामा यति कुरालाई मात्र चाहिँ समावेश गरेको छ। त्यसैले तपाईँले संविधान पढ्दै गर्दाखेरि संविधान पढ्नुभन्दा अगाडि तपाईँले संविधानको प्रस्तावना चाहिँ राम्रैसँग केलाएर चाहिँ बुझ्नुभयो भने त्योभन्दा पछाडिका कुराहरू यसैसँग सम्बन्धित भएर सबै उल्लेख गरिएको छ है त। र आजदेखि हामीहरू मौलिक हकहरू पढ्नेछौँ। मौलिक हकहरू पनि एकदमै इम्पोर्टेन्ट, विगतमा सोधिसकेका, अझै सोध्न सक्ने सम्भावित हैन। अब यो वर्ष ठ्याक्क फेरि खरदारले सोध्ने मौलिक हकको पालि आएको छ। अब के सोध्ला, कुन मौलिक हक सोध्ला, त्यसको लागि त हामी एकदमै प्रिपेयर भएर बस्नु पर्यो नि त है। ल, त्यसैले अब हामी सुरुमा के छ, स्वतन्त्रताको हो, 5-6 वटा कति छन् त्यो तपाईँलाई आउँछ, तर त्यहाँबाट एउटा क्वेसन सोधिसकेको छ, यो स्वतन्त्रताको हक बन्देज गर्ने सम्बन्धी भएका संवैधानिक व्यवस्थाहरू के के छन् भनेर। हो, स्वतन्त्रताको हक बन्देज सम्बन्धी भएका संवैधानिक व्यवस्थाहरू के के छन् भनेर गण्डकी चौथोमा चाहिँ सोधिसकेका छ। यदि अब तपाईँले स्वतन्त्रताको हक लेख भन्यो भने त आउँछ, तपाईँले थाहा छ यो बीबी सरा नेने भनेर हो, विचार र अभिव्यक्तिको बिना हात हतियार भेला हुने हो कि नै, अनि राजनीतिक दल खोल्न पाउने, सङ्घ संस्थाहरू नेपालको जुनसुकै भागमा पनि आवात जावत गर्न पाउने, अनि त्यसपछि रोजगार व्यापार व्यवसायहरू हो सञ्चालन गर्न पाउने, स्थापना गर्न पाउने भन्ने त्यो व्यवस्था तपाईँहरूले जानिहाल्नुहुन्छ। तर यो स्वतन्त्रताको हक उप बन्देज गर्ने सम्बन्धी जस्तै कुनै संवैधानिक व्यवस्थाहरू के के छन् भनेर सोध्यो भने तपाईँले के लेख्ने त अब है? यो गण्डकीमा चाहिँ सोधिसक्यो हो। स्वतन्त्रताको हक उप बन्देज सम्बन्धी भएका संवैधानिक व्यवस्थाहरू के के छन्? अब यो खोज्न तपाईँ कहीँ टाढा जानै पर्दैन, यो खोज्नलाई तपाईँले टाढा कहीँ पनि जानु पर्दैन। कहाँ छ त भन्नुहुन्छ भने तपाईँले यो सूचनाको हकका अपवादहरू भन्छौँ नि हामी, सीमाहरू हो, त्यहाँबाट तपाईँले यसको उत्तर चाहिँ लेख्न सक्नुहुन्छ। अब के छ सूचनाको हकमा? जस्तै नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकतालाई खलल पार्ने विषयहरू भन्छ हो। त्यसपछि विभिन्न जात जातिहरूको चाहिँ आपसी सम्बन्ध अथवा सम्बन्धमा खलल पार्ने विषयहरू भन्छ कि हो। अनि त्यसपछि सार्वजनिक शान्ति सुव्यवस्थामा खलल पार्ने विषयहरू भन्छ हो। अनि त्यसपछि श्रमको अपहेलना भन्छ, अदालतको अपहेलना भन्छ, कुनै पनि गाली गलौज भन्छ कि हो, त्यस्ता भन्छ। अनि हत्या हिंसाका कुराहरू दुरुत्साहन गर्ने भन्छ, अपराधका कुराहरू त्यहाँभित्र चाहिँ एड गरेको छ यहाँ।
है त। यति कुराहरू पनि हुन्। अनि त्यसपछि सार्वजनिक हितसँग सम्बन्धित हो कुराहरूलाई चाहिँ बन्देज लगाउने भनेर तपाईले यसको एन्सर चाहिँ संविधानमा के अरे सरी सूचनाको हकका सीमाहरूबाट चाहिँ लेख्न सक्नुहुन्छ है त। जस्तै म अझै पनि लेखिदिन्छु। जस्तै यसको एन्सर के हो भन्नुहुन्छ भन्नाले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकतामा खलल पार्ने हो। त्यसपछि विभिन्न जात जातिको आपसी सुसम्बन्धमा खलल पार्ने विषयमा हो। त्यसपछि हत्या हिंसाजन्य कार्यमा दुरुत्साहन गर्ने भन्छ कि है त। अनि त्यसपछि अपराध जन्य कार्यका लागि दुरुत्साहन गर्ने भन्छ है। अनि त्यसपछि सार्वजनिक हितमा हैन आघात पुर्याउने भन्छ है। अनि त्यसपछि अर्को भन्छ यो अदालतको अपहेलना गर्ने भन्छ है त। हो, यति विषयहरू चाहिँ के हुन् त भन्नाले स्वतन्त्रताको हक उप बन्देज लगाउने, बन्देज सम्बन्धी भएका संवैधानिक व्यवस्थाहरू भनेको यति मात्र हो कि है त।